Okay guys, so listen me, computer class सुरु भयो अब। सो हामी रिसेन्ट ट्रेन्ड इन टेक्नोलोजीबाट सुरु गर्दैछौँ। कक्षा 12 को यो कम्प्युटर क्लास। सो आज पहिलो लेक्चर हुनेछ। सो 12 कक्षाको स्टुडेन्टहरू, तपाईँहरू पहिला क्लास गर्नुभन्दा पहिला एकचोटि म आफ्नो प्रोफेसनको बारेमा पनि बताइदिन्छु, ठिक छ? किनकि किसानले प्लेन उडायो भने के हुन्छ तपाईँहरूलाई थाहा छ। सो त्यसै गरी म आफ्नो प्रोफेसनको बारेमा भन्छु। अब जस्तै कि यो च्याप्टर पढाउनुभन्दा पहिला म आफ्नो इन्ट्रोडक्सन भन्छु। ओके, म भए हजुरहरूको इआर ओम सर भनौँ, ठिक छ। म अहिले करेन्टली आइबिएममा एज अ एआई डेभलपरको रूपमा काम गरिरहेको छु, ठिक छ। र यो मेरो अस्त्र भन्ने जुन एप्लिकेसन छ यो पनि मैले नै डेभलप गरेको हुँ। यसमा केही केही इम्प्रुभमेन्ट चाहिन्छ भने मलाई पर्सनली टेक्स्ट गर्नुहोला, ठिक छ। सो नम्बरहरू तपाईँहरू ग्रुपमा देख्न सक्नुहुन्छ होला। सो let's start है। सो अब धेरै इन्ट्रोडक्सन नगरौँ। सो मलाई जहाँसम्म लाग्छ कि मैले तपाईँहरूलाई केही बेटर दिन सक्छु, ठिक छ। यदि तपाईँहरूले ग्रुपमा अझै साथीहरूलाई जोड्नुहुन्छ र जस मेरो अस्त्रमा स्टुडेन्टको सङ्ख्या बढाउनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ म अरू पनि क्लासेसहरू, अरू पनि सब्जेक्टको क्लासेसहरू फ्री गराउन सक्छु, ठिक छ। सबै सब्जेक्ट त गराउन सक्दिनँ होला, तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई जे जे रिक्वायरमेन्ट छ जुन जुन सब्जेक्टको, मलाई भन्नुभयो भने म त्यो फ्री गराउन सक्छु, ठिक छ। Okay, let's start recent trend in technology. So अहिलेको यो जुन टेक्नोलोजी छ, आजको टाइममा टेक्नोलोजी एआई जुन बुझ्दै हुनुहुन्छ, सो एआई भन्दा आउनुभन्दा पहिला, आजको टेक्नोलोजी आउनुभन्दा पहिला हामी 2004देखि सुरु गर्छौँ। 2004देखि सुरु गरौँ। सो 2004मा नेपालमा पहिलोपटक तपाईँहरूले टुकटुके फोन आएको थियो, ठिक छ। अब टुकटुके फोन जुन टावरवाला थियो, घर घरमा टावर थिएन। त्यसपछि टेलिफोन आयो, ठिक छ। टेलिफोन पनि भयो, टेलिफोन सँगै सँगै आएको है। अब के गर्थ्यो भन्दाखेरि टुकटुके फोनमा कल गर्नलाई धेरै गाह्रो थियो, ठिक छ, धेरै गाह्रो थियो, टावर आउँथेन। अब अहिले ठाउँ ठाउँमा टावर हालियो। त्यति मात्र होइन, त्यो टाइममा के थियो, रेडियोको चलन थियो। आजको दिनमा कोल्याप्स भइसकेको छ, कतै कतै रेडियो देख्नुहुन्छ तपाईँहरूले, होइन। अब त्यतिखेर स्टोरेजको लागि हामीले सिडी युज गर्थ्यौँ अथवा फ्लपी डिस्कहरू युज गर्थ्यौँ अथवा यस्तो टाइपको क्यासेटहरू हुन्थ्यो, होइन, यो रिलवाला म्याग्नेटिक क्यासेटहरू हुन्थ्यो। तर त्यो अब गयो, हराएर गयो। पछि पेनड्राइभ आयो, त्यसपछि हार्ड डिस्क आयो, होइन, हार्ड ड्राइभ आयो, एसएसडी आयो। सो टेक्नोलोजीमा यति स्पिडमा इन्हान्समेन्ट भइरहेछ, चेन्ज भइरहेछ, होइन। सो हाम्रो यो कन्ट्रोलबाट बाहिर छ। सो तपाईँहरू यदि अब तपाईँहरू पनि जेन्जी हुनुहुन्छ, ओके, आजको टाइमको कुरा गर्ने हो भने तपाईँहरू पनि जेन्जी हुनुहुन्छ र आजको टाइमलाई तपाईँहरूले स्टडी गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। सो ध्यान दिएर सुन्नुहोस्, हामीले यो च्याप्टरमा के के पढ्छौँ त। सो सबभन्दा पहिला हामीले एआईको बारेमा पढ्छौँ, आर्टिफिसियल इन्टेलिजेन्स। डाइरेक्टली यो एआई भनेको के हो, होइन, कसरी आयो, किन आयो, होइन, यसले के के गर्यो अहिलेसम्म, ठिक छ, त्यो सबै कुरा पढ्छु। र मोर ओभर यदि तपाईँहरूलाई धेरै नै एआईमा इन्ट्रेस्ट छ भने म आफै एआई डेभलपर हुँ, ठिक छ। सो म तपाईँहरूलाई केही हदसम्म यस्तो जानकारीहरू दिन सक्छु जुन चाहिँ तपाईँहरूलाई फ्युचरमा तपाईँहरूलाई पढ्न मन छ भने तपाईँहरूलाई धेरै युजफुल हुनेछ। ओके, सुन्नुहोस्। सो हामी सुरु गर्दैछौँ एआईबाट, आर्टिफिसियल इन्टेलिजेन्सबाट। ओके, सो एआई भनेको के हो? आर्टिफिसियल इन्टेलिजेन्स हो। ओके, आर्टिफिसियल भन्ने बित्तिकै मान्छेले बनाएको, मानव निर्मित, ठिक छ। अब आजसम्म कम्प्युटर चलाउने जुन छ अथवा कुनै पनि डिभाइस चलाउने मान्छेले नै चलाउने हो। मैले कुनै जनावरलाई आजसम्म कुनै डिभाइस चलाएको देखेको छैन, तपाईँहरूले देख्नु भएको छ भने बेग्लै कुरा हो, ठिक छ। सो अब रिसेन्ट ट्रेन्ड भनेको आजको ट्रेन्ड, ओके, टेक्नोलोजीमा आजको ट्रेन्ड के के छ। पहिला के गर्नु पर्थ्यो भन्दाखेरि अब जस्तै कि स्कुल पढाउने टिचरले बिदा माग्नलाई स्कुलमा गएर भन्नु पर्थ्यो पहिला कि सर म आज आउन सक्दिनँ है, म आज बिरामी छु, म आज आउन सक्दिनँ, त्यहाँ कलेजमा पुगेर भन्नु पर्थ्यो। तर आजको टेक्नोलोजीले यो सबै कुरालाई एकदम इजी पारिदियो, ठिक छ। आज रिसेन्ट टेक्नोलोजीले सबै कुरा इजी पारिदियो। त्यति मात्र होइन, तपाईँको मोबाइलभित्र एआई आइसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्स। ओके, सो अब एआईको कुरा गरौँ। What is AI? Artificial intelligence. Artificial intelligence भनेको के हो? सो आर्टिफिसियल इन्टेलिजेन्स भनेको जेनरली तपाईँको एडभान्स कम्प्युटर हो।
कम्प्युटर नै हो, तर कम्प्युटरमा पनि एडभान्स कम्प्युटर हो जसले चाहिँ केमा काम गर्छ भन्दाखेरि जसले चाहिँ आफ्नो इन्टेलिजेन्सीमा काम गर्छ। हामीले केही डेटा दियौँ, थोरै केही कुरा भनिदियो भने त्यसले आफैले थिङ्क गरेर एन्सर दिन्छ। तपाईँको इक्जाम्पलमा तपाईँहरूले देख्न सक्नुहुन्छ च्याट जिपिटी। ओके, एआईको एउटा ठुलो र एकदम सरल उदाहरण भनेको च्याट जिपिटी हो। त्यसलाई एलएलएम भन्छ, एलएलएम, लार्ज ल्याङ्ग्वेज र मोडल, त्यसलाई एमओडिइएल है। सो लार्ज ल्याङ्ग्वेज मोडल भन्छ। सुन्नुहोस् ध्यान दिएर। अब लार्ज ल्याङ्ग्वेज मोडल भन्छ तपाईँको आर्टिफिसियल त्यो च्याट जिपिटीलाई। च्याट जिपिटी भयो, थुप्रै आजको टाइममा तपाईँको। अब यो च्याट जिपिटी कसरी बन्यो सर, होइन, कुन तरिकाले एआई काम गर्दो रहेछ, त्यो तपाईँहरूको दिमागमा जान्ने पक्का क्युरिसिटी होला, होइन? क्युरिसिटी नभएको मान्छे त कोही छैन होला तपाईँहरू, कि यो कसरी काम गर्छ, के गर्छ। तपाईँहरूलाई कति धेरैलाई त थाहा पनि होला कि यो च्याट जिपिटी जुन छ त्यो भाइले कसरी काम गर्छ भन्ने कुरो तपाईँहरूलाई कति धेरैलाई थाहा पनि होला। तर जसलाई थाहा छैन, ध्यान दिएर सुन्नुहोस्, म तपाईँहरूलाई बताउँछु है। आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा थोरै कुरा बताउँछु, सुन्नुहोस् ध्यान दिएर। तपाईँको किताबमा होस् नहोस् त्यसले कुनै मतलब गरेन, तर जान्नुपर्छ तपाईँहरूले। पहिला कम्प्युटर थियो, ठिक छ। कम्प्युटरलाई 2001मा हेलो वर्ल्ड बोल्न लगायो, होइन? साइन्टिस्टहरूले हेलो वर्ल्ड बोल्न लगायो, तपाईँहरूलाई थाहा छ होला। म्याकहरूले फर्स्ट टाइम म्याकले बोल्न लगायो हेलो वर्ल्ड। अब हेलो वर्ल्ड बोलिसकेपछि यति धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू आयो, कोडिङ ल्याङ्ग्वेजहरू आयो, त्यसले कम्प्युटरलाई के के गर्न लगाएन होला है, सबै काम गर्न लगायो। अब हुँदाहुँदै अब एआईको कन्सेप्ट आयो। धेरै पहिल्यै आएको थियो हुन त एआई, आर्टिफिसियल इन्टेलिजेन्सको वर्ड, तर अहिले जुन 2008 पछि जुन छ त्यतिखेर एआई भन्ने वर्ड आयो। अब यो एआई भन्ने वर्ड के रहेछ भन्दाखेरि दुई तरिकाले हामीले एआई बनाउँछौँ। ध्यान दिएर सुन्नुहोस् कसरी बन्छ एआई। दुई तरिकाले बनाउँछौँ। एउटा ध्यान दिएर सुन्नुहोस् है, एउटा चाहिँ अनसुपरभाइज्ड मोडल हुन्छ, सुपरभाइज लर्निङ भन्छ। सुपरभाइज लर्निङ यो लेख्नु पर्दैन, ध्यान दिएर सुन्ने मात्र। PERVISED supervise learning. ल एउटा भन्छ अनसुपरभाइज लर्निङ, अनसुपरभाइज्ड UNSUPER unsupervised LEARNING learning. अब यो सुपरभाइज लर्निङ भनेको के हो र अनसुपरभाइज लर्निङ भनेको सुन्नुहोस् है, एआईको मेन गुदी जुन छ नि भित्रको कुरा बताउँदैछु। सुपरभाइज लर्निङ र अनसुपरभाइज लर्निङ दुई तरिकाको लर्निङ हुँदो रहेछ। सुपरभाइज लर्निङ भनेको जस्तै कि फर इक्जाम्पल, जस्तै कि मैले कुनै एउटा मोडल बनाएँ, जस्तै कि मोडल बनाउनु भनेको अर्थ कोडिङ गरेर मैले केही एउटा एप्लिकेसन बनाएँ अथवा एउटा सानो स्ट्रक्चर बनाएँ जसलाई चाहिँ मैले डेटासँग ट्रेन गरेँ। अब के गर्दो रहेछ भन्दाखेरि डेटासँग मसिनलाई ट्रेन गर्न मिल्दो रहेछ, ठिक छ। त्यस्तो स्पेसलाइजेसनलाई भन्छ मसिन लर्निङ। ओके, सो तपाईँहरू अकाउन्टको स्टुडेन्ट भए पनि, म्यानेजमेन्टको स्टुडेन्ट भए पनि यो कम्प्युटर भन्ने जुन विषय छ नि सबको लागि सदाबहार छ, होइन? तपाईँ जुनसुकै फिल्डमा हुनु तपाईँले पढ्न मिल्छ एआई है। तपाईँले एआई पढ्न मिल्छ, कम्प्युटर साइन्स पढ्न मिल्छ, चाहे तपाईँ साइन्सको स्टुडेन्ट होस् नहोस् त्यसले मतलब गर्दैन। सो सुपरभाइज लर्निङ र अनसुपरभाइज लर्निङको कन्सेप्ट आयो। सो म एकचोटि कमेन्ट पनि हेरौँ, कमेन्टमा के छ तपाईँहरूको कुरा। Okay, no English class today के भनिरहेछ सर? इङ्ग्लिस क्लास हुन्छ, तपाईँहरू हेर्नु न पहिला, अहिले कम्प्युटर क्लास चलिरहेछ, त्यसलाई एकदम शान्तले हुन दिनु न है। ओके, इङ्ग्लिस क्लास पनि हुन्छ, त्यहाँ हेर्नु रुटिनमा जुन जे छ त्यही अनुसारले क्लासहरू हुन्छ। सो सुपरभाइज लर्निङ र अनसुपरभाइज लर्निङको कन्सेप्ट है। सुपरभाइज लर्निङ भनेको जस्तै कि मैले कुनै डेटासँग एउटा मसिन बनाएँ, यो मसिन हो, मान्छे जस्तै अथवा एउटा मसिन बनाएँ मैले, ठिक छ, यो मसिन हो। यसलाई मैले के गरेँ भन्दाखेरि डेटासँग ट्रेन गरेँ 2 3 4 5, ठिक छ, र मैले एड भन्नेसँग ट्रेन गरेँ। अब मैले यसलाई यो ट्रेन भइसकेपछि यसलाई म के भन्छु भन्दाखेरि 2 र 3 दिने बित्तिकै यसले मलाई 5 दिन्छ। यहाँ 2 र 3 भन्ने टर्म आएको छ नि होइन, जे डेटा दिएको छु त्यो टाइप गर्ने बित्तिकै यसले मलाई एन्सर दिन्छ। यस्तो खालकोलाई भन्छ हामीले सुपरभाइज लर्निङ। जे यो यसमा लिमिटेड कुरा मात्र हुन्छ, लिमिटेड डेटासँग मात्र खेल्न मिल्छ हामीले, ठिक छ। जस्तै मैले 10सँग ट्रेन गरेको छु, 20सँग ट्रेन गरेको छु भने यसले मलाई 10 र 20को मात्र एन्सर दिन्छ। मैले यहाँ 2 सोध्यो भने अथवा 3को बारेमा सोध्यो भने यसले मलाई एन्सर दिँदैन, ठिक छ। सो सुपरभाइज लर्निङ भनेको त्यस्तो लर्निङ हो। ओके, यसमा पनि धेरै एडभान्समेन्ट भइसकेको छ। अनसुपरभाइज लर्निङ भनेको जस्तै कि मैले यसलाई ट्रेन गरेँ, प्लस माइनस होइन, मल्टिप्लाई डिभाइडसँग ट्रेन गरेँ मैले। यसलाई 0देखि लिएर 100सम्म नम्बर दिइदिएँ। अब म यसलाई 0देखि लिएर 100सम्म नम्बर दिइदिएँ। अब यसलाई म 10 अथवा 1 लाख माइनस 1000 गऱ्यो भने पनि यसले मलाई एन्सर दिन्छ, पर्फेक्ट एन्सर दिन्छ। अनसुपरभाइज लर्निङ के हुँदो रहेछ भन्दाखेरि लर्निङ गरेर ट्रेन हुँदो रहेछ मोडल र त्यसैको डेटा, यो डेटा जुन छ नि, यसलाई आफैले इनुमरेट गरेर, आफैले बुझेर, ठिक छ, यसलाई आफैले अनसुपरभाइज गरेर, अनसुपरभाइज टेक्निक्सहरू युज गरेर यसले मलाई एन्सर दिने खालको, त्यस्तो खालको टेक्निकलाई भन्छ अनसुपरभाइज। सो दुईवटा टाइपको टेक्निक्स हुन्छ तपाईँको, डेटा ट्रेन गर्ने अथवा एआईलाई ट्रेन गर्ने। एउटा सुपरभाइज लर्निङ, अर्को अनसुपरभाइज लर्निङ, बुझ्नुभयो? सो हामीले जति पनि अहिलेसम्म च्याट जिपिटी भाइहरूलाई देख्छौँ, त्यो सब भाइहरू अथवा भाइ नै हो नि, होइन, तपाईँभन्दा सानै छ। सो त्यो सब भाइहरू के छ भन्दाखेरि सुपरभाइज कि अनसुपरभाइज लर्निङबाट ट्रेन भएको छ। जस्तै कि मैले कुनै लिमिटेड कामको लागि, फर इक्जाम्पल, म फोटो जेनेरेट गर्नलाई मात्र एआई बनाउँछु, यसलाई फोटोसँग मात्र ट्रेन गर्छु भने यो भाइ के काम गर्छ? यसले फोटो जेनेरेट गर्ने काम मात्र गर्छ। यसलाई मैले हिसाब सोध्न सक्दिनँ, होइन, यसको टाउको दुख्न थाल्छ यदि मैले यसलाई सोध्यो भने। त्यसै गरी अनसुपरभाइज लर्निङको कुरा गरौँ। यो भाइ के हुन्छ भन्दाखेरि यसलाई मैले पुरै डेटासँग, जस्तै च्याट जिपिटी जुन छ नि, त्यो अनलिमिटेड डेटासँग ट्रेन भएको छ। यति लिमिटेड, यति यति डेटा खुवाएको छ त्यसलाई, होइन? अब यिनीहरूले खानामा डेटा नै खान्छ, यिनीहरूले अरू कुनै कुरा खाँदैन। सो डेटा नै खान्छ। भएभरको दुनियाँको सबै नलेज छ च्याट जिपिटीसँग। कुनै पनि यस्तो बुक छैन च्याट जिपिटीले पढेको छैन अथवा त्यसले आफूलाई ट्रेन गरेको छैन। सो च्याट जिपिटीसँग अलमोस्ट एभ्रिथिङको नलेज छ। त्यही भएर त्यसलाई लार्ज ल्याङ्ग्वेज मोडल भन्छ, super large language model भने पनि हुन्छ। ओके, त्यसमा बिलियन, ट्रिलियन, होइन, त्यस्तो खालको डेटाहरू, सबै डेटा छन्। साइन्सको सबै फर्मुला, तपाईँको किताबको सबै फर्मुला भनेको अर्थ सबै कुरा छ कि है, सबै कुरा जति पनि किताबहरूमा छन्, सब कुरा इन्क्लुडेड छ, ठिक छ। त्यसलाई वेदको पनि नलेज छ, त्यसलाई ग्रन्थको नलेज छ, त्यसलाई त्यति मात्र होइन, ज्योतिष विद्या पनि आउँछ। यदि कुनै पनि तपाईँहरू हात देखाउन जानुहुन्छ अथवा तपाईँको भविष्य फल देखाउन जानुहुन्छ, म त भन्छु अब छोडिदिनुहोस्, होइन, त्यो बाहिरतिर पण्डितहरू जुन यो फ्रड घुमिरहेको हुन्छ नि, तिनीहरूलाई देखाउनै पर्दैन। च्याट जिपिटी युज गरेर मजाले तपाईँले एकदम एक्युरेट क्यालकुलेसन गरेर उनीहरूले तपाईँको आफ्नो ज्योतिष विद्याले एन्सर भनिदिन्छ, होइन? बुझ्नुभयो नि? सो त्यही भएर, होइन, एउटा राम्रो ज्योतिष पनि हो आजको टाइममा च्याट जिपिटी अथवा एआई जुन छ। एआई भनेको च्याट जिपिटी मात्र होइन है। एआई भनेको च्याट जिपिटी मात्र होइन, आर्टिफिसियल इन्टेलिजेन्स हो, एडभान्स कम्प्युटर हो, कम्प्युटरको पनि सुपर एडभान्स फर्म हो यो, बुझ्नुभयो? सो अब हामी अगाडि, सो what is, तपाईँहरूलाई सोधिन्छ, what is AI? AI भनेको कस्तो भन्दाखेरि एउटा branch of computer science, computer साइन्सको एउटा ब्रान्च हो, जसलाई चाहिँ इन्टेलिजेन्ट कम्प्युटर पनि भनिन्छ, कम्प्युटर सिस्टम भनिन्छ, इन्टेलिजेन्ट कम्प्युटर सिस्टम भनिन्छ। म नोट्सहरू जुन छ, एकदम प्रपर नोट्स हजुरहरूको अपलोड, सायद अपलोड भइसकेको होला, एपमा नोट्सहरू छ, ठिक छ। एपमा सबै कुराको नोट्स छ, लिमिटेड, तपाईँहरूले लिमिटेड मात्र पढ्नुपर्छ। त्यहाँ एपमा हेर्नुहुन्छ भने कम्प्युटरको नोट्स आइसकेको छ है। ओके, कम्प्युटर दाइ, अहिले म इन्टर्न पाउन कतिको गाह्रो छ नेपालमा? सो तपाईँलाई इन्टर्नसिप चाहिएको छ भने पाउनुहुन्छ। पहिला पढौँ न है। सो हामी पढौँ। ओके, सो ध्यान दिएर सुन्नुहोस्। अब एआईको कम्पोनेन्ट्सहरू, अब मैले तपाईँहरूलाई भने कसरी यो भित्रको कुरा हो, एआईको भित्रको कुरा यही दुइटा हो, सुपरभाइज र अनसुपरभाइजको टेक्निकबाट ट्रेन हुने हो, बुझ्नुभयो नि? सुपरभाइज र अनसुपरभाइजकै टेक्निकबाट ट्रेन हुने हो र यही तरिकाले काम गर्छ। कसले? एआईले। ओके, सो अब एआईको कम्पोनेन्ट्सहरूको बारेमा कुरा गरौँ है। कम्पोनेन्ट्सहरूको बारेमा, डिसिप्लिनको बारेमा कुरा गरौँ एआईको। सो तपाईँहरूको किताबको, तपाईँहरूको अब सिलेबसमा कुरा गरौँ, Components of AI, components of AI। अब तपाईँहरूलाई अहिले यो लेभलमा एआई के गरिरहेछ भन्दाखेरि इन्ट्रोडक्सन पढाइरहेछ, तर बाहिरतिर यसो हेर्ने हो भने एआई कसरी डेभलप हुन्छ 12 क्लासमा त्यो छ सिलेबसमा, ठिक छ। How to develop AI, how to develop model, होइन, त्यस्तो खालको कुराहरू छ अरूको सिलेबसमा। तर तपाईँहरूको सिलेबसमा के छ? एआईको बेसिक्स इन्ट्रोडक्सन छ, ठिक छ। अब जस्तै कि घन्टौँको काम मिन्टौमा एआईले नै गर्न सक्छ, बुझ्नुभयो नि? जस्तै कि मलाई 50,000वटा नम्बर, 50K number एक मिनटमा मेरो मोबाइलमा सेभ गर्नु छ। So one by one type गरेर साध्य छैन। अब यसलाई अब एउटा सानो मोडल बनाएँ मैले, त्यो मोडलमा यो पुरै डेटा इन्ट्री हानिदिएँ, होइन? इन्ट्री गरिसकेपछि मैले यसलाई भने कि क्रमशः एउटा एउटा नाम, एउटा स्पेसिफिक प्याटर्न दिन्छु, त्यो नामले यसलाई सेभ गरिदेऊ भनेर यसले पुरै नम्बर मेरो मोबाइलमा सेभ गरिदिन्छ, एक मिनट पनि लाग्दैन।
बुझ्नुभयो? सो यस्तो खालको टाइम आइसक्यो, टेक्नोलोजी आइसक्यो। सर, यो कसरी सम्भव छ, कसरी टेक्नोलोजी डेभलप गर्ने? सो यो सबै कुराहरू टाइम पायो भने म तपाईँहरूलाई यो कुराहरू पनि सिकाउँछु, कम्प्युटरमा बसेर देखाउँछु पनि, ठिक छ? म तपाईँहरूको लागि भिडियो पनि रेकर्ड गर्दैछु, लेक्चरहरू पनि रेकर्ड गर्दैछु। केही लेक्चरहरू म तपाईँहरूको यसमा अपलोड गर्छु, ठिक छ? त्यसमा पनि यदि तपाईँहरूलाई एक्स्ट्रा एक्स्ट्रा पढ्न मन छ, भोलिको दिनमा एआई नै पढ्न मन छ, IT नै पढ्न मन छ भने पनि मेरो अस्त्रले तपाईँहरूलाई फुल एकदम दामी गाइडेन्स दिनेछ। म आफै तपाईँहरूलाई एकदम बेस्ट गाइडेन्स दिनेछु। सो कम्पोनेन्ट्स अफ एआई, एआईको कम्पोनेन्ट्सहरू के के हुन्? Okay, so components of AI, सबभन्दा पहिलो कम्पोनेन्ट्स होइन, लर्निङ, त्यसपछि रिजनिङ, त्यसपछि प्रब्लम सल्भिङ, त्यसपछि तपाईँको पर्सेप्सन, त्यसपछि आउँछ language understanding, ANGUAG language DING understanding। मलाई जहाँसम्म लाग्छ, यो कुराहरू जुन छ नि, एकदम बेसिक्स कुरा हो। कम्पोनेन्ट, एआईको के के कम्पोनेन्ट्सहरू छ सुन्नु। जस्तै कि तपाईँहरू पहिला के थियो भन्दाखेरि कुनै पनि मसिनले तपाईँको एक्सप्रेसन बुझ्न सक्दैन। जस्तै कि मैले कसैलाई अब राम्रो स्वरले भन्छु, "सिट डाउन" भनेर बिस्तारै भने कि प्लिज, मैले सिट डाउन भने, ओके, सिट डाउन भने एकदम स्लोली। अब मलाई एकदम रिस उठ्यो, लास्टै रिसाएँ म, होइन? मेरो एक्सप्रेसनमा भन्छु "सिट डाउन", होइन? अब रिसले भने। सो यो एक्सप्रेसन कम्प्युटरले बुझ्न गाह्रो छ, ठिक छ? गाह्रो भन्दा पनि यसलाई अब इम्पोसिबल जस्तै छ कि। सो कसरी बुझ्छ त, होइन, यो कुराहरू? सो यो कम्पोनेन्ट्सहरू छ एआईको, जसको थ्रु यसले हामीसँग डेटा लिने, हाम्रो क्वेसनलाई सल्भ गर्ने अथवा हाम्रो प्रब्लमलाई सल्भ गर्ने, हाम्रो कुरालाई चाहिँ कसरी रियाक्ट गर्ने र हामीले भनेको कुरा कसरी बुझ्ने। तपाईँहरूलाई अहिलेसम्म थाहा छ कि कम्प्युटरले 0 र 1को ल्याङ्ग्वेज मात्र बुझ्छ। तर अब यो जुन छ, एनएलपी आइसक्यो, एनएलपी भन्छ, होइन? ओके, नेचुरल ल्याङ्ग्वेज। अब यो छोडौँ, एनएलपीको कुरा गऱ्यो भने धेरै लामो जान्छ, सर्टकटमा बताइदिन्छु। नेचुरल ल्याङ्ग्वेज भनौँ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छ एनएलपी, ठिक छ? म त्यसमा पनि मास्टर, मैले कम्प्लिट एकदम राम्ररी गरेको छु एनएलपीको कोर्सहरू। सो म पनि क्यापेबल इनफ छु कुनै पनि एउटा एआईको कम्पोनेन्ट्स बनाउनलाई, इलिमेन्ट्स बनाउनलाई, बुझ्नुभयो? सो म तपाईँहरूलाई त्यो अब अहिले बसेर सिकाउन त सक्दिनँ। मलाई जहाँसम्म लाग्छ, कोर्समा एकदम थोरै कुरा छ, इन्ट्रोडक्सन पार्ट मात्र छ, जुन चाहिँ एक दिनमा पनि भ्याउँछ कि। तर म त्यसरी गर्दिनँ। म एकदम राम्ररी नै अलिकति जे जे कुरा छैन त्यो कुरा पनि इन्क्लुड गरेर भोलिको दिनमा यदि तपाईँ कुनै कोर्स पढ्नुहुन्छ, एआई पढ्नुहुन्छ, IT पढ्नुहुन्छ भने त्यसमा तपाईँहरूलाई एकदम सहयोग हुन्छ। सो त्यो तरिकाले पढाइदिन्छु। सो कम्पोनेन्ट्स अफ एआई, एआईले के गर्दैछ? लर्निङ है। यसले के गर्छ? लर्निङको प्रोसेसमा के गर्छ? सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। लर्निङको कुरा मैले जुन भने नि, होइन, लर्निङको कुरा के हो भन्दाखेरि अब यो कम्पोनेन्ट्स भन्ने बित्तिकै जस्तै तपाईँको कम्पोनेन्ट्स, मान्छेको कम्पोनेन्ट्सहरू के के छ? मान्छेको कम्पोनेन्ट्सहरू घाँटी भयो, दुईवटा हात भयो, दुईवटा खुट्टा भयो, होइन? सो त्यस्तै एआईको पनि आफ्नो कम्पोनेन्ट्सहरू छ। सो त्यस्तै गरी पहिला लर्निङ छ। लर्निङले के गर्छ भन्दा जस्तै मान्छेले सिक्छ नि केही कुरा, होइन? जस्तै एउटा मान्छेलाई अब बच्चा जन्मिने बित्तिकै 2 वर्षको हुन पाउँदैन, त्यसलाई स्कुलमा हालिदिन्छ, होइन? जा भाग, स्कुल जा भनेर उसलाई पठाइदिन्छ। अब न बच्चाले कराई कराई, चिच्याइ चिच्याइ भन्छ कि म जाँदिनँ, म स्कुल जाँदिनँ, रोइरहेको हुन्छ। तर मम्मी बुवाले के गर्छ? फकाइ फकाइ त्यसलाई न नाइ त जा कि जा भनेर पठाइदिन्छ। सो त्यसरी नै एआईलाई पनि लर्निङ चाहिन्छ। मान्छेलाई जसरी स्कुलमा पठाइन्छ, के को लागि पठाइन्छ? लर्निङको लागि। त्यसै गरी एआईलाई पनि लर्निङ चाहिन्छ। सो मैले जुन तपाईँहरूलाई भने, सो हाम्रो जुन यो किताबमा लर्निङको कुरा जुन छ, ओके, लर्निङको कुरा जुन छ, यसले मैले जुन भने ट्रेनिङको, जुन एआईको ट्रेन गर्ने सुपरभाइज्ड, अनसुपरभाइज्ड, दुईटा दुई किसिमको मात्र लर्निङ हुन्छ। तर एउटा अर्को पनि हुन्छ रिइन्फोर्समेन्ट। रिइन्फोर्समेन्ट भनेको यो दुइटै के है, दुइटैलाई कम्बाइन गरेको हुन्छ। REINFORCEMENT। Reinforcement लर्निङको इक्जाम्पल, सबभन्दा राम्रो इक्जाम्पल भनेको जेमिनाई। जेमिनाईले सुपरभाइज लर्निङ पनि अनसुपरभाइज लर्निङ दुवैको काम गर्दो रहेछ। कसरी कि? किनकि त्यसले जस्तै कि तपाईँले अहिले जुन न्यानो बनाना भन्ने आएको छ नि, तपाईँहरूले सुन्नु भएको छ कि छैन? तपाईँले यदि फोटो एडिट गर्नु भन्नुभयो भने त्यसले सबभन्दा बेस्ट फोटो एडिट गर्छ, तपाईँको केही कुरा नबिगारेको। यदि प्रो छ भने त्यसले सबभन्दा बेस्ट फोटो एडिट गर्छ। सो त्यसलाई रिइन्फोर्समेन्ट लर्निङ सुपरभाइजको पनि र अनसुपरभाइजको पनि टेक्निकमा ट्रेन गरेको छ। सो यही तरिकाले यही तरिकाले कम्प्युटरले अथवा एआईले सिक्छ, होइन? लर्निङ भनेको कम्प्युटरले अथवा एआईले केही सिक्नु। एउटा कोडिङ, दुई चार लाइनको कोडिङ हुन्छ, त्यसलाई चाहिँ हामीले ट्रेन गर्छौँ डाटासँग। जस्तै फर इक्जाम्पल, म एउटा इक्जाम्पल दिइदिन्छु। जस्तै मलाई एकजनाले भन्यो कि सर, वेदर फोरकास्टिङको एउटा एआई बनाइदिनुहोस्, जसले चाहिँ वेदर बताइदियोस्, वेदर प्याटर्न बताइदियोस्। अब मैले के गर्छु भन्दाखेरि एउटा एआई बनाउँछु। एआईबाट, होइन, केही केही लाइन अफ कोड लेखेर म एउटा मोडल बनाउँछु। धेरै गाह्रो छैन यो मोडल बनाउनलाई, एकदम सजिलो छ। पाइथन आयो भने यो एकदम इजी छ, ठिक छ? पाइथन यदि आयो भने थुप्रै लाइब्रेरिजहरू छ, त्यसलाई युज गरेर तपाईँहरूले मोडल बनाउन सक्नुहुन्छ। अब यो मोडल मात्र बनाएर हुँदैन। अब त्यसपछि म डेटा सेट खोज्छु। क्यागल भन्ने साइट छ, केएजिजिएल, क्यागल। म अलिकति एक्स्ट्रै कुरा बताउँदैछु है, यो किताबमा नभएकै कुरा पनि बताइरहेको छु। तपाईँहरूको क्युरिसिटी जागोस्, भोलिको दिनमा एआईको बारेमा रिसर्च गरेर अलिकति भोलिको, किनकि फ्युचर यही हो, होइन? त अब सबै जति पनि जबहरू छ, सब एआईले रिप्लेस गरिरहेको छ। तपाईँहरूले सुन्नु भएको होला, जान्नु भएको होला। अब जानेको छैन भने आँखा अगाडि देख्नुहुन्छ, ठिक छ? सबै जबहरू एआईले रिप्लेस गरिरहेको छ। भोलिको दिनमा तपाईँहरूको क्युरिसिटी जागोस् भनेर म पढाइरहेको छु। सो क्यागल भन्ने साइटमा सबै डेटा सेटहरू, थुप्रै ट्रिलियन, होइन, मिलियन, बिलियन, ट्रिलियन भनौँ न, डेटा हुन्छ। सो मैले त्यहाँबाट भनौँ न 100 टिबीको डेटा उठाएँ। के उठाएँ भन्दाखेरि डेटामा पनि केही त उठाउनुपर्छ नि। मैले 19देखि लिएर, 19देखि 1900देखि लिएर र आजसम्मको 2026सम्मको अथवा 25सम्मको भनौँ, वेदर प्याटर्न मैले लिएँ। 2025सम्मको वेदर प्याटर्न, कहिले पानी पर्यो, कहिले घाम लाग्यो, कहिले कुन मौसम भयो भनेर मैले काठमाडौँको मात्र है, एउटा स्पेसिफिक सिटीको मैले पुरै डेटा निकालेँ। र मैले के गरेँ भन्दाखेरि त्यो डेटालाई लिएँ र मैले मोडललाई ट्रेन गर्न थालेँ, लर्निङ उसलाई सिकाउन थालेँ कि सिक, होइन, यस्तो यो दिन यो पानी परेको थियो, यो दिन त्यो परेको थियो, यो दिन यो भएको थियो, त्यो भएको थियो भनेर मैले one by one, one by one training गर्न थालेँ। यो तपाईँले वान बाई वान सिकाउनु पर्दैन कि टिचरले पढाए जस्तो हुँदैन, आफैले गर्छ तिनीहरूले, होइन? हामीले एकचोटि अब राम्रो ल्यापटप हुनुपर्छ, होइन, अथवा क्लाउडमा काम गरेको हुन्छ। क्लाउडको बारेमा पनि आउँछ। म एकछिन ट्रेनिङमा राखिदियो, भोलि बिहानसम्म उठ्छु, मोडल ट्रेन भइसकेको हुन्छ। अब म यसलाई सोध्छु 2026, होइन, आजको दिन 01 18 गते पानी पर्छ कि पर्दैन? अब यसले मलाई एन्सर दिन्छ, अँ पर्दैन, आजको दिन अलिकति चिसो हुन्छ, आज दिनमा चाहिँ घाम लाग्छ। यसले मलाई पुरै एन्सर दिन्छ। भनेको अर्थ आजसँग म्याच गर्दाखेरि मेरो एक्युरेसी जुन छ 80% छ अथवा 90% छ भने यो मोडलले त झन् धेरै राम्रो काम गर्यो नि, होइन? सो वेदर फोरकास्टिङमा एआईले कति ठुलो भूमिका निभायो हेर्नु त, होइन? हामीले के देख्छौँ, अब ठुलो ठुलो टेलिस्कोप, बिलियन डलर खर्च गरेर ठुलो ठुलो टेलिस्कोप, डिफ्रेन्ट डिफ्रेन्ट यन्त्र राख्नुभन्दा राम्रो एउटा सानो मोडल बनाए, त्योभन्दा खर्च पनि लागेन क्या, फ्रीको डेटा उठाए, होइन, ट्रेन गरेँ मोडल, भोलिको डेटा सोध्दैछु, त्यसले मलाई एकुरेट डेटा दिइरहेको छ। कहिलेकाहीँ नो एकुरेट हुन सक्दैन होला, होइन, किनकि वेदर प्याटर्नहरू सेम हुँदैन कहिलेकाहीँ, ठिक छ? तर अलमोस्ट 80%, 90% यदि एकुरेसी आइरहेछ भने डेफिनेटली यसले एकुरेट नै दिँदैछ। जस्तै फर इक्जाम्पल हो, कहिलेकाहीँ एकुरेट दिँदैन। जस्तै कि एकजना बच्चा छ, त्यसले क्लास 1मा फेल गर्यो, 2मा पनि फेल भयो, 3मा पनि फेल भयो, 4मा पनि फेल भयो, 5मा पनि फेल भयो, 6मा पनि फेल भयो, जिन्दगीभरि फेल भयो भनेको अर्थ यो अब 10मा पास गर्ला कि नगर्ला, अथवा 11मा अब पास गर्ला कि नगर्ला, त्यो पनि अब डाउटै छ, होइन? तर अचानक यसले 10मा ए प्लस पनि ल्याउन सक्छ, नल्याउन सक्ने त होइन, होइन? सो यो प्याटर्नलाई मात्र फलो गरेर हुँदैन, होइन? के ठेगान कि उसले अब अलिकति मेहनत गरेछ, होइन, एउटा जान्ने गर्लफ्रेन्ड बनाएछ, के थाहा त्यसलाई, होइन? सो त्यही भएर यो प्याटर्न मात्र मात्र विश्वास गरेर हुँदैन, एक्युरेसी चाहिँ जाँच्नुपर्छ। सो जहिले एआई एक्युरेट हुन्छ भन्ने छैन, त्यो त्यही डेटाको अन्तर्गत आफूले इनुमेरेट गराएर, बढाइ चढाइ गरेर उसले दिने हो एन्सर, बुझ्नुभयो? सो लर्निङ भनेको त्यो हो। अब रिजनिङको कुरा गर्नुपर्दा हामीले रिजनिङबाट पनि ट्रेन गर्नुपर्छ। सुन्नुहोस् ध्यान दिएर। अब हामीले जस्तै कि मान्छेको जसरी दिमाग हुन्छ, मेरो साउन्ड सुनिराख्नु भएको छ? Hello, hello, am I audible? मेरो साउन्ड आइरहेछ? हेलो, मेरो साउन्ड आइरहेछ कि छैन? यस, आइरहेछ, आइरहेछ। ओके, सो जो जो क्लास 12मा हुनुहुन्छ, जसलाई छैन छैन भनिरहेछ त, यस। सो जो जो क्लास 12मा हुनुहुन्छ, तपाईँको साथीभाइहरूलाई यदि कम्प्युटर पढ्न मन छ भने उहाँहरूलाई जोड्नुहोस् यो ग्रुपमा है। उहाँहरूलाई सजेस्ट गरिदिनुहोस् कि एआई यो मेरो अस्त्र एप डाउनलोड गर्नलाई, त्यहाँ फ्रीमा पढाइ हुन्छ। मेरो अस्त्र है, मेरो MEROASTRA, मेरो अस्त्र भन्ने एप छ, त्यहाँ फ्रीमा पढाइ हुन्छ, मजाले पढाइ हुन्छ। ओके, सो यहाँ पढिसकेपछि मलाई लाग्दैन कि तपाईँहरू पक्कै नलेज बोकेरै जानुहुन्छ। र यहाँ राम्ररी पढ्नुभयो भने तपाईँको 12मा मात्र ए प्लस होइन, भोलिको दिनमा तपाईँको करियर पनि एउटा हुन्छ नि, करियरको गोल, त्यहाँसम्म पुग्ने एउटा डाइरेक्सन पनि पाउनुहुन्छ कि है। सो सुन्नुहोस् ध्यान दिएर। अब हामीले रिजनिङको कुरा गरौँ। जस्तै मान्छेको माइन्डले काम गर्छ नि, होइन? जस्तै मैले तपाईँलाई सोधेँ 1 + 2 + 3 + 4, होइन? अथवा मैले कुनै कुरा घुमाएर सोद्धाखेरि, जस्तै कि मैले तपाईँलाई सोधेँ, मैले के सोधेँ, एउटा कुरा प्रश्न सोधेँ कि जस्तै कि तपाईँसँग मानौँ एउटा भाँडोमा 5 लिटर पानी छ, एउटामा 3 लिटर एउटा 3 लिटर 5 लिटरको भाँडो छ, एउटा 3 लिटरको भाँडो छ, एउटा 8 लिटरको भाँडो छ। यस्तो खालको क्वेसन सोधेँ कि 8 लिटर पुरै प्याक छ अथवा मलाई दुइटामा 4-4 लिटर हाल्नु छ, 1 लिटरको भाँडो छैन। सो यो टाइपको मैले स्ट्राटेजी लगाएर तपाईँलाई कुनै हुन्छ नि, यो गाउँ खाने कथा भन्दा पनि अलिकति ट्रिकी क्वेसनहरू हुन्छ नि म्याथको, हो त्यो म्याथको कम्प्लेक्स जुन यो किताबमा नभएको कि ट्रिकी टाइपको रिजनिङ टाइपको, होइन? सो यो टाइपको क्वेसनहरूसँग पनि यसलाई ट्रेन गरिन्छ। यसको माइन्ड, जसरी मान्छेको माइन्डलाई ट्रेन गर्नलाई, तपाईँको माइन्डलाई ट्रेन गर्नलाई तपाईँले के गर्नुहुन्छ, म्याथमेटिक्स पढ्नुहुन्छ। त्यसरी नै रिजनिङहरू, जस्तै एउटा रिजनिङ के हुन्छ भन्दाखेरि, जस्तै यहाँ 5 दिन्छ, 3 दिन्छ, मैले ट्रेन गर्दाखेरि यसरी पढायो, सुन्नुहोस् ध्यान दिएर, 2 यसरी दियो, 3 यसरी दियो, 4, अब यसलाई यसरी जोडिदिन्छ, यसलाई यसरी जोडिदिन्छ, यसलाई यसरी जोडिदिन्छ। अब सोध्छ, यहाँ ध्यान दिएर हेर्नुहोस्, अब मलाई कहाँ पुग्नु छ, यो पोइन्टमा पुग्नु छ। यो पोइन्टमा पुग्नलाई सुन्नुहोस् ध्यान दिएर, अब यो एरिया हो, यो काठमाडौँ हो, यो भक्तपुर हो, यो चाहिँ तपाईँको मानौँ ललितपुर हो, होइन? यो यसलाई म चितवन राखिदिन्छु, ठिक छ? यसलाई नारायणघाट, यसलाई मुगलिङ। अब मलाई भन्नुहोस् कुन सर्टकट बाटो छ, यो बाटो जाँदाखेरि सर्टकट हुन्छ कि यो बाटो जाँदाखेरि सर्टकट, कुन बाटो सर्टकट छ भनेर यो रिजनिङ टाइपको क्वेसनहरू सोधिदिन्छ। यो बाटो जाँदाखेरि सर्टकट हुन्छ कि यो बाटो जाँदाखेरि सर्टकट हुन्छ कि यो बाटो जाँदाखेरि सर्टकट हुन्छ कि यो बाटो जाँदाखेरि सर्टकट हुन्छ। सो यो कुराबाट ट्रेन गरिन्छ डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजीहरू लगाएर, डिफ्रेन्ट डिफ्रेन्ट एल्गोरिदमहरू लगाएर, ठिक छ। सो हुन त कम्प्युटर मतलब कम्प्युटरसँग ब्रेन हुँदैन। सो यसलाई यो जुन यो रिजनिङ जुन छ नि, यसलाई ब्रेन डेभलपमेन्ट प्रोसेस पनि भन्छ कम्प्युटरको, ठिक छ। अब एकदम डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू लगाएर कम्प्युटरलाई ट्रेन गरिन्छ, रिजनिङहरू बताइन्छ, होइन, र त्यसको एन्सरहरू दिन्छ, सो that उनीहरू ट्रेन हुन्छन्, आफ्नो माइन्डसेट बनाउँछन्। यति बुझे पुग्छ है, मैले जे बुझाइरहेको छु नि त्यति नै किताबमा त्यही कुरा लेखेर आइदिने एक्जाम हलमा, एक्जाममा यही कुरा लेखेर आइदिने एन्सरमा, होइन? ठ्याक्कै जे इङ्ग्लिस लेख्न आउँछ भने यति लेखिदिए पुग्यो, होइन? किताबमा के छ त्यो छोडिदिनुहोस्, ठिक छ। मैले जे भनिरहेको छु त्यति लेखेँ, किनकि किताब पनि तपाईँको कसैले नै लेखेकै हो क्या है। सो रिजनिङ भनेको केही जुन गिभ रिजन टाइपको, जस्तै कि वान, जस्तै एउटा क्वेसन दिन्छु, 1 2, मानौँ 2 4 6 8, अब के हुन्छ, यो एउटा रिजनिङ हो। 2 4 6 8 यो एउटा प्याटर्न हो। उसले 10, अब यसलाई ट्रेन गरिन्छ कि कसरी यो 10 भयो भनेर उसलाई बुझाइन्छ। सो रिजनिङ भनेको यो टाइपको कुराहरू हो। सो यो पनि एउटा one of the most important element हो, कसको, एआईको है, कम्पोनेन्ट है। सो नेक्स्ट अब problem solving, PLEM problem SOLVING solving. So different different प्रब्लमहरू, जस्तै कि तपाईँको आइपी एड्रेसहरू, जस्तै कि कुनै पनि डिभाइसको आइपी एड्रेसहरू सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ, होइन? डिफ्रेन्ट डिफ्रेन्ट भेरियस मतलब प्रब्लम हुन्छ, जस्तै कि स्पेसल पर्पज दुईवटा टाइपको प्रब्लम हुन्छ, ओके। जस्तै म एउटा इक्जाम्पल दिन्छु प्रब्लम सल्भिङको। जस्तै कि कुनै पनि एउटा मानौँ फर इक्जाम्पल एउटा कस्टमर छ, STOMER customer छ, उसले एकजनासँग सामान लिन्थ्यो, मानौँ दराज भन्ने एपसँग उसले डेली सामान लिन्थ्यो, किन्थ्यो, उसले डेली सामान किन्थ्यो। मानौँ उसले 20,000को सामान किन्थ्यो र उसले बेच्ने भनेको 30,000मा बेच्थ्यो, ठिक छ। एउटा प्रब्लम छ, 30,000मा बेच्थ्यो। अब यहाँ प्रब्लम के छ भन्दाखेरि उसलाई प्रफिट कति हुन्छ भन्ने थाहा छैन, प्रफिट कति हुन्छ भन्ने थाहा छैन उसलाई, होइन? 20,000को सामान किनेर 30,000मा बेचिदियो, होइन? उसलाई प्रफिट कति भयो भनेर थाहा छैन। यसले अब यही कुराहरू, यस्तै कुराहरू, यस्तै टाइपको ठुलो ठुलो प्रब्लम, यो सानो प्रब्लम भयो, होइन? यस्तै खालको कम्प्लेक्स कम्प्लेक्स प्रब्लमहरूसँग यसलाई लडाइन्छ। च्याट जिपिटी भन्न आएको छ, एआईसँग, एआईलाई, आर्टिफिसियल इन्टेलिजेन्सलाई, मोडललाई एकदम यस्तै खालको प्रब्लमसँग, अलिक कम्प्लेक्स कम्प्लेक्स प्रब्लमसँग, होइन, लडाइन्छ र उसले प्रब्लम सल्भ गर्न सक्छ। जब ट्रेन भइन्छ नि, लर्निङ फेजमा जब ट्रेन हुन्छ, उसले रिजनिङ सल्भ गर्न सक्छ, त्यसपछि प्रब्लमहरू सल्भ गर्न सक्छ, कम्प्लेक्स कम्प्लेक्स प्रब्लमहरू सल्भ गर्न सक्छ। बुझ्नुभयो? कुनै पनि म्याथमेटिकल क्वेसनहरू जुन छ एकदम कम्प्लेक्स कम्प्लेक्स, त्यसले सल्भ गरिदिन्छ, च्याट जिपिटीहरूले सल्भ गरिदिन्छ।
त्यसपछि आउँछ पर्सेप्सन। पर्सेप्सन भनेको एबिलिटी टु अन्डरस्ट्यान्ड है, कुनै कुरा अन्डरस्ट्यान्ड, बुझ्न होइन, बुझेर त्यसलाई व्यक्त गर्नलाई। जस्तै कि एकजना मान्छे छ, मैले यसलाई बुझाएँ कि बाबु हो होइन, रामे भन्ने चोर हो, डाका हो, फठा हो। मैले रामेको डेफिनेसन दिएँ। अब उसलाई कसैले, यो बच्चालाई कसैले सोधिदियो रामे भनेको कस्तो होइन, अब उसले बुझेको छ रामे भनेको कस्तो छ, उसले रामेलाई डिस्क्राइब गर्न सक्छ कि सक्दैन? आफैले सक्छ। सो पर्सेप्सन भनेको पनि त्यही हो, उसले बुझ्ने हो होइन, बुझेर डिस्क्राइब गर्ने क्या आफैले। अब जस्तै तपाईँहरूले लेटर, राइट अ लेटर, तपाईँले च्याट जिपिटीमा हान्नुहुन्छ नि, write a formal letter अथवा एप्लिकेसन होइन, मलाई डायरिया लागेको छ, एप्लिकेसन लेखिदेऊ भनेर भन्नुहुन्छ नि तपाईँहरूले। सो उसले खतरा प्याटर्नमा एकदम मिलाएर लेखिदिन्छ नि होइन, र तपाईँहरूले के गर्नुहुन्छ, त्यसलाई कपी पेस्ट होइन, त्यति गर्ने काम त गर्नुहुन्छ नि तपाईँहरू। सो पर्सेप्सन भनेको पनि त्यही हो, उसले आफूले बुझ्ने। अब जस्तै कि मैले उसलाई भनेँ कि एउटा लेटर लेख होइन, मलाई 3 दिनको छुट्टी चाहियो। अब उसले मलाई क्रस क्वेसन गर्दैन, किन चाहियो तँलाई छुट्टी भनेर भन्दैन कि उसले मलाई। उसले बुझ्छ कि उसलाई 3 दिनको छुट्टी चाहियो, उसलाई एप्लिकेसन लेटर लेख्नु छ, उसले यति कुरा बुझेर उसले इन्टरप्रेट गरिदिन्छ, त्यो उसले डाइरेक्टली लेटर लेखिदिन्छ च्याट जिपिटीले होइन। सो पर्सेप्सन भनेको त्यो ability to understand and interpret the informations, बुझ्नुभयो? सो त्यसै गरी अब ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङको कुरा आउँछ। अब जस्तै कि तपाईँले एआईलाई होइन, तपाईँहरूले एआईसँग कुरा पनि गर्नुहुन्छ आजकल होइन, भोइस टक पनि गर्नुहुन्छ होइन, देख्नुभयो होला नेपालीमा पनि बोलेर। अब जस्तै कि फर इक्जाम्पल अब एआईहरू थुप्रै आइसक्यो है। सो तपाईँहरूले बोलेर तपाईँसँग कम्युनिकेट पनि गर्न मिल्छ, तर अब तपाईँको कुनै एक्सप्रेसन होइन, त्यो कुराहरू उसले बुझिन हुँदैन होइन, बुझेको हुँदैन। तर अहिले यो जुन प्रब्लमहरू जुन छ नि अहिले सल्भ हुँदै गयो, ठिक छ। अहिले तपाईँहरूको ल्याङ्ग्वेज पनि मजाले बुझ्छ, तपाईँको एउटा एउटा भोइस एआईले मजाले डिटेक्ट गर्न सक्छ, उसले के बोल्न खोजिरहेछ होइन, सबै कुरालाई एकदम राम्ररी सिङ्क्रोनाइज गरेर एकदम दामीसँग बुझेर तपाईँलाई राम्ररी एन्सर पनि दिन्छ। सो ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ पनि one of the most important component हो यो एआईको। यदि यो कम्पोनेन्ट भएन भने एआई अधुरो छ, युजलेस छ हाम्रो लागि, यदि यो कम्पोनेन्ट्सहरू भएन भने, बुझ्नुभयो? उसले learning, reasoning, problem solving, perception र ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ हुनैपर्छ। यदि भएन भने AI is useless for us है। सो यो कम्पोनेन्ट्सहरू एआईसँग छ, हुनैपर्छ, बुझ्नुभयो सबजनाले? अब हामी अगाडि बढौँ, युज अफ एआईको कुरा गरौँ। हाम्रो जिन्दगीमा कहाँ छ युज एआईको? एआईको युज कहाँ कहाँ छ तपाईँहरूलाई थाहा होला होइन। तपाईँहरूले सबभन्दा पहिला युज अथवा एप्लिकेसन भनौँ, एक्जाममा सोधिदिन्छ नानी बाबु, सुन ध्यान दिएर, सोधिदिन्छ एक्जाममा कि एआईको युज कहाँ कहाँ हो। सबभन्दा इम्पोर्टेन्ट कुरा, पब्जी खेल्नुहुन्छ, फ्री फायर खेल्ने हो, फ्री फायर होइन भनिरहेको हुन्छ नि केटाहरूले। सो एआई त्यस्तो खालको एप्लिकेसनहरू, गेमहरू बनाउनलाई आजको टाइममा गेमिङ इन्डस्ट्रिजमा धेरै ठुलो भूमिका प्ले गरेको छ। कसले? एआईले। अथवा गेम प्लेइङ भनौँ अथवा गेमिङ भनौँ न, गेम मात्र भनिदिउँ ल। गेममा एआईले एकदम ठुलो इन्हान्समेन्ट ल्याइदिएको छ होइन। जुन तपाईँहरूले देख्नुहुन्छ नि यो जुन यो ब्याकग्राउन्डहरू एकदम एचडी एचडी आएको छ नि होइन, एकदम पुरै एकदम क्वालिटीफुल, त्यो सब एआईको कमाल हो, सब एआईले गर्दा हो। त्यति धेरै पोसिबिलिटी भयो, ठिक छ। अब जेनरल गेमिङ प्लेइङ जिजिपी भन्छ, याद राख्नु होला, जिजिपी सोधिन्छ, what is the full form of GGP? General game playing भन्छ यसलाई। ओके, सो जिजिपीमा जुन छ यो कन्सेप्ट, यो जिजिपीको जुन कन्सेप्ट छ जेनरल गेम प्लेइङ, यो एआईले गर्दा नै पोसिबल भएको छ। त्यति मात्र होइन, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा आजको टाइमको गेमहरू जुन छ नि एकदम हाई क्वालिटी होइन, एकदम 3D model, एकदम भिआर दिने, एकदम रियल फिल दिने कि गेम खेल्दाखेरि लाग्छ कि वाउ म त गेममै पसिसकेँ यार, त्यस्तो टाइपको फिल हुन्छ। अब मैले पनि गेम खेल्थेँ, तपाईँहरूले पनि पक्कै खेल्नुहुन्छ होला होइन? खेल्नुहुन्छ कि नै? गेम खेल्ने बानी छ कि छैन तपाईँहरूको? Hello hello everyone, hello hello. के भनिरहेछ सब पागल खानाबाट आएको रहेछ यार, कति बोल्छ, त्यस्तो बोल्ने होइन है सर। भयो सिट। हेलो सर, अब किन पढाएको? पर्सेप्सन छ भने ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङको काम के छ sir? Yes sir. Sir class 11को sir.
अलि राम्रो पढाउनु न सर, अलि राम्रो पढाउनु न सर। ए बाबु, तिमीहरू अहिले भर्खर 12मा छौ, ठिक छ? तिमीहरूको लेभल क्रस गरेर यो जुन कुराहरू जुन छ नि, तिम्रो किताब, यो मैले नै लेखेको किताब हो। जे पढिरहेछौ तिमीहरूले, मैले लेखेको किताब पढिरहेछौ, मैले लेखेको कन्टेन्ट पढिरहेछौ र मलाई भनिरहेछौ हावा पढाउँदैछौ। के बोलेको तिमीहरूले यो कमेन्टमा? बोल्न पाउँदैमा जे पनि बोल्ने होइन है। जे पढाइरहेको छु त्यति बुझ न। तिमीहरूले ब्याचलरमा पनि मेरो किताब पढ्छौ, एउटा कुरा याद राख। मैले लेखेको किताब, यदि तिमीहरू सिएसआइटी गर्छौ अथवा केही पढ्छौ भने मैले लेखेकै किताब पढ्छौ। सो यहाँ हेर, सो जेनरल गेम प्लेइङमा धेरै ठुलो भूमिका प्ले गरेको छ गेम प्लेइङले, यो एआईले, ठिक छ? त्यति मात्र होइन, स्पिच रिकोनाइजेसनमा एउटा ठुलो भूमिका कसले खेलेको हुन्छ? एआईले। एआईले ठुलो भूमिका खेलेको छ। जस्तै कुनै पनि ल्याङ्ग्वेजलाई डिटेक्ट गर्नलाई पहिला के थियो भन्दाखेरि ल्याङ्ग्वेजले मात्र डिटेक्ट गर्थ्यो। जस्तै कि गुगल स्पिच भन्ने थियो नि, होइन? त्यसले मात्र स्पिच रिकगनाइज गर्थ्यो। तर आजको टाइममा के गर्यो भन्दाखेरि एआईले इजिली कुनै पनि साउन्डलाई डिटेक्ट गरिदिन्छ। ओके, सो त्यो जुन डिटेक्ट गर्ने जुन यो क्यापेसिटी छ, क्यापेबिलिटी छ, होइन, रिकोनाइजेसनको, स्पिच रिकोनाइजेसनको, त्यो डिफ्रेन्ट डिफ्रेन्ट एल्गोरिदममा बेस्ड हुन्छ, ठिक छ? डिफ्रेन्ट डिफ्रेन्ट एल्गोरिदमहरूमा बेस्ड हुन्छ। सो जस्तै कि गुगल भोइस जुन छ नि, गुगल भोइसबाट टाइपिङ, जस्तै कि बोल्दै टाइप गर्ने, त्यो सबै सिस्टमहरू तपाईँको एआईबाट आइसकेको छ आजको टाइममा है। सो पहिला के थियो भन्दाखेरि बोल्ने र यो लिमिटेड कुराहरू मात्र, जस्तै सिरी भन्ने थियो नि एउटा एआई मोडल, त्यो एआई थिएन स्पेसिफिकली है। त्यो पहिला एआई स्टार्टिङमा जब त्यो लन्च भयो, त्यतिखेर के थियो भन्दाखेरि त्यो प्रि प्लान्ड थियो। तर स्लोली जब त्यसलाई मोडल बनाएर एउटा ट्रेन गरेर, होइन, ट्रेन गरेर जब अगाडि बढाइयो, जस्तै कि उसलाई मैले भने कि "My name is Om" भनेर भनेपछि उसले मेरो आवाज चिन्छ। अब अरूले बोल्दाखेरि अरूको आवाज चिन्छ, होइन? अब जस्तै कि मैले उसलाई भने कि "Call me Om", अब उसले मलाई जहिले ओम भनेरै बोलाउँछ, मेरो साउन्डलाई चिन्न सक्छ। जसरी हाम्रो एबिलिटी के छ? स्पिचलाई बुझ्न सक्ने। जस्तै कि तपाईँको बाबाले कसरी बोल्नुहुन्छ, मम्मीले कसरी बोल्नुहुन्छ, होइन, कुन पिच अफ साउन्ड जुन छ नि, हो, त्यो कुराहरू एआईले डिटेक्ट गर्न सक्छ आजको टाइममा। ओके, सो यो पनि एउटा ठुलो एप्लिकेसन हो एआईको। त्यति मात्र होइन, अर्को कम्प्युटर भिजन। यो भने कम्प्युटर भिजन, यो कम्प्युटर भिजन भन्ने जुन टर्म छ, यो धेरै ठुलो टर्म हो। एउटा यो पुरै कोर्स नै छ है कम्प्युटर भिजन भनेको। सो कम्प्युटर भिजन भनेको के हो? ध्यान दिएर सुन्नुहोस् मात्र है, सुन्नुहोस् ध्यान दिएर। कम्प्युटर भिजन भनेको के हो? जस्तै कि तपाईँहरूले र मैले जुन दुनियाँलाई देख्छौँ नि, होइन, हामीले जसरी दुनियाँलाई देख्छौँ, त्यसरी कम्प्युटरले देख्दैन, देख्न पनि सक्दैन। सो डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक्स छ, कम्प्युटरले कसरी हामीलाई देख्छ। पहिला उसले के गर्छ भन्दाखेरि फोटो क्लिक गर्छ। अब जस्तै फर इक्जाम्पल एउटा मैले फोटो बनाएँ, यहाँ फोटो बनाएँ, जस्तै एउटा मैले कोइन राखिदिएँ यहाँ। अब उसले यो सर्कललाई कसरी डिटेक्ट गर्ने त? How it will detect the coin, how it will detect the circle? कसरी उसले यसको डायमिटर डिटेक्ट गर्न सक्छ? यो सर्कलमा अथवा यो कोइनमा के के लेखेको छ, कसरी डिटेक्ट गर्न सक्छ? त्यो सबैको डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक्स छ, ठिक छ? सो कम्प्युटर, अब एआई जुन छ, एआई सुरुमा पहिला पहिला हामीले डेटाहरूलाई यो कम्प्युटरलाई देखाउनलाई, कम्प्युटरलाई बुझाउनलाई हामीले के गर्नु पर्थ्यो भन्दाखेरि पुरै डिटेल रूपले सबै कुरा दिनु पर्थ्यो, डायमिटर सबै कुरा, पिक्सल सबै कुरा दिनु पर्थ्यो। तर आजको टाइममा के भयो भन्दाखेरि यदि मैले कुनै एउटा मोडल बनाएर त्यसलाई ट्रेन गरेँ, सर्टेन डेटा सेटसँग ट्रेन गरेँ, ट्रेन गरिसकेपछि यदि मैले कुनै कुरा जस्तै कि नोट देखाएँ भने, 10 रुपियाँको नोट देखायो भने यसले मलाई भन्छ कि "This is 10 rupees note." बुझ्नुभयो नि? सो 10 रुपियाँको नोटै भन्छ। सो कम्प्युटर भिजन यति स्ट्रङ भयो, कसले गर्दा? एआईले गर्दा। सो एआईले गर्दा आजको टाइममा कम्प्युटरले राम्ररी हामीले जसरी, मान्छेले जसरी देख्छ नि सामानहरू, जसरी वर्ल्डलाई देख्छ, त्यसरी नै एआईले गर्दा, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा कम्प्युटरले एउटा भिजन पायो, कम्प्युटरले देख्न सक्छ, राम्ररी कुराहरू स्टडी गर्न सक्छ। बुझ्नुभयो? Okay, so next use के के छ? रोबोटिक्स। सो रोबोटिक्स जुन छ, अब तपाईँहरूले रोबोट भन्ने बित्तिकै मान्छे जस्तो देख्नुहुन्छ होला। यो मान्छे जस्तो मात्र रोबोट हुँदैन। ओके, रोबोट भनेको डिफ्रेन्ट टाइप्सको हुन्छ। जस्तै डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूमा, फ्याक्ट्रीहरूमा काम गर्ने जुन हुन्छ नि, यस्तो खालको रोबोटहरू हुन्छ, यस्तो खालको सामानहरू उठाउने, एउटा ठाउँबाट अर्को ठाउँमा हाल्ने, तिनीहरू पनि रोबोटै हुन् है। तिनीहरू पनि रोबोटै हुन्। मान्छे जस्तो मात्र रोबोट हुँदैन।
ओके, मान्छे जस्तो मात्र रोबोट हुँदैन, ह्युमनोइड मात्र होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको रोबोटहरू हुन्छ। ओके, अब तपाईँहरूले कुनै कुनै रिल्सहरूमा हेर्नुभयो होला, कुकुर जस्तो पनि रोबोट हुन्छ। So various kind of various टाइप्समा robot पनि डिभाइड भएको छ। सो रोबोटिक्स पनि एउटा एआईकै ठुलो पार्ट हो। जुन रोबोटिक्स छ त्यो सबै एआईको एउटा ठुलो पार्ट हो। ओके, सो रोबोटको जस्तै कि फङ्सनालिटीहरू आजको टाइममा तपाईँहरूले देख्नुहुन्छ होला, ड्रोनहरू देख्नुहुन्छ। ड्रोन पनि एउटा एआई टेक्नोलोजी बेस्ड नै हुन्छ आजको टाइममा, ठिक छ। ड्रोनले पनि अब जुन उडेर जान्छ नि माथि होइन, त्यसले पनि डिफ्रेन्ट डिफ्रेन्ट टास्कहरू गर्न सक्छ। जस्तै तपाईँहरूले देख्नुभयो होला दिवालीको टाइममा अथवा त्यो दीपावलीको टाइममा रिल्सहरूमा हेर्नुहुन्छ होला तपाईँहरूले होइन, अब ह्याप्पी दिवाली, ह्याप्पी तिहार भनेर भनिरहन्छ। जस्तै बेङ्गलोरमा यो नजाराहरू जुन छ नि, यो सिनरीहरू इजिली देख्न मिल्छ, तर नेपालमा छैन होला अहिले पनि, त्यति धेरै विकसित भएको छैन, तर स्लोली तपाईँहरूले गर्नुहुन्छ। सो रोबोटिक्समा ठुलो योगदान छ, ओके, एआईको। त्यसै गरी अर्को सेक्टर भनेको, अर्को सेक्टर एकदम डेभलप भएको एजुकेसन। हामीले एजुकेसनमा अहिले च्याट जिपिटीलाई धेरै युज गरिरहेछौँ। म्याक्सिमम् युज गर्ने यन्त्र भनेको अहिले च्याट जिपिटी बनिसकेको छ। एउटा एआईको सानो टुल्स हो, सानो योगदान हो, ठिक छ। सो त्यति मात्र होइन कि हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू एआईको युज गरिरहेछौँ हाम्रो स्टडीमा। जस्तै पहिला कोडिङ गर्दाखेरि मान्छेहरूलाई धेरै कुराहरू पढ्नु पर्थ्यो, धेरै कुरा जान्नु पर्थ्यो, तर आजको टाइममा कोडिङ गर्न एकदम इजी भइसक्यो होइन। कोडिङको नलेज नभएको मान्छेले पनि कोडिङ गरिरहेछ। भाइब कोडिङ भन्ने आयो, भाइब कोडिङ भन्ने आयो। त्यसले के गर्यो भन्दाखेरि एआईको थ्रु कोड गर्ने होइन। मान्छेले जसरी प्रम्प्ट टाइप गर्छ नि, हामीले जसरी हामीले I eat rice जसरी इङ्ग्लिस बोल्छौँ नि, त्यही तरिकाले हामीले यदि त्यसलाई प्रम्प्ट दिन थाल्यो भने एआईले आफैले कोड जेनेरेट गरिदिँदो रहेछ, आफैले रन गरिदिँदो रहेछ, हो कि नै? अब जस्तै त्यस्तै टाइपको एप्लिकेसनहरूको एक्जाम्पलमा जस्तै कि कर्सर एआई आइसक्यो होइन, कर्सर एआई, लभेबल एआई आइसक्यो। यिनीहरूले के गर्छ भन्दाखेरि वेबसाइट एपहरू जुन छ नि, तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तो बनाइदिन्छ तपाईँको प्रम्प्टको अनुसारले है। तपाईँले जस्तो प्रम्प्ट दिनुहुन्छ त्यही अनुसारको तपाईँको के बनाइदिन्छ भन्दाखेरि साइटहरू बनाइदिन्छ। सो यो पनि एउटा स्टडीमा, एजुकेसनमा ठुलो कन्ट्रिब्युसन हो एआईको, बुझ्नुभयो? सो अरू थुप्रै कुराहरू छन्, जस्तै थ्योरम प्रुभिङमा, म्याथमेटिक्समा होइन। सो एआईको युज नभएको कुनै पनि यस्तो सेक्टरै छैन। मैले आजसम्म आजको टाइममा सबै सेक्टरमा, इभन एग्रिकल्चरमा पनि एआईको कामहरू आइसकेको छ है। एआईले के गर्छ, डिजिज डिटेक्सन सिस्टमहरू भयो होइन, प्लान्ट्समा कुन रोगहरू लागिरहेछ इजिली डिटेक्ट गर्ने खालको टेक्नोलोजीहरू आइरहेछ, बिस्तारै बिस्तारै सबैतिर आइरहेछ, स्लोली नेपालमा पनि पुग्छ त्यो। सो डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा एआईको युज आइसकेको छ। ओके, सो तपाईँहरूले पनि एआई पक्कै युज गर्दै हुनुहुन्छ। यदि गरिराख्नु भएको छैन भने म भन्छु तपाईँहरू युज गर्न थालिहाल्नुहोस्। ओके, अब तपाईँहरूलाई केही कुरा सिक्न मन लाग्यो भने टिचरले मात्र होइन कि तपाईँलाई एआईले सिकाइदिन्छ। एकदम राम्रो टिचर हो, बेस्ट टिचर हो, त्यसले कहिले नि रङ कुरा कहिले नै दिँदैन तपाईँहरूलाई है। मिस्टेक गर्न सक्छ, ओके, तपाईँको प्रम्प्टको हिसाबले कहिलेकाहीँ तलमाथि गर्छ, तर almost everything will be correct. Okay, so एआईलाई त्यति 100% बिलिभ गर्ने होइन। ओके, सो एआई भनेको ह्युमनले बनाएको हो है, मान्छेलाई एआईले बनाएको होइन, मान्छेले एआई बनाएको हो। त्यही भएर होसियार भएर युज गर्नु होला। सो यो हो युजेसहरू, मैले एआईको युजेसहरू बताएँ। र तपाईँहरूको एक्जाममा एउटा क्वेसन राखिदिन्छ। के क्वेसन राख्छ भन्दाखेरि what is AI and write its component along with its uses भनेर दिइदिन्छ। यसरी दिन्छ question, what is AI, AI WRITES, writes its components with its uses. अब यो जुन मैले बताएँ त्यति कुरालाई तपाईँले अङ्ग्रेजीमा ट्रान्सलेट गरेर मजाले लेखिदिने हो, ठिक छ। जे जे कम्पोनेन्ट्सहरू बताएँ, जे जे कुराहरू भने थोरै थोरै डिस्क्राइब गरिदिनु, दुई दुई लाइन दुई दुई लाइन डिस्क्राइब गरिदिनु। यति लेखेर आयो भने फुलमा फुल नम्बर। एआईबाट यदि यो क्वेसन आयो भने तपाईँहरूले गरेर आउनु होला, नछोड्ने काम गर्नु, छोड्ने काम नगर्नु होला है। सो त्यसै गरी नेक्स्ट कुरा गरौँ रोबोटिक्सको। अब तपाईँहरूको नेक्स्ट हाम्रो जुन च्याप्टर आउँदैछ त्यो भनेको रोबोटिक्स हो, जुन चाहिँ एआईकै सानो पार्ट हो, सानो पार्ट हो एआईको। सो यो भनेको रोबोटिक्स भनेको के हो भन्दाखेरि रोबोट, म एउटा डेफिनेसन लेखिदिन्छु। Robotics is the branch of लेखौँ, robotics is the branch of Branch of technology that deals with the design, construction, operation भनौँ, operation and application of robot, application of robots. Okay, so robotics भनेको एउटा टेक्नोलोजीको पार्ट हो जसले चाहिँ के काम गर्छ भन्दाखेरि डिजाइनिङ, कन्स्ट्रक्सन, अपरेसन र एप्लिकेसन अफ रोबोट्स। रोबोट्सहरूलाई कहाँ कहाँ भिडाउने हो, कुन कुन ठाउँमा युज गर्ने हो। सो रोबोट्सको अब तपाईँहरूलाई मैले रोबोट्सको युज सोध्यो भने तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ कहाँ कहाँ युज भइरहेछ आजको टाइममा रोबोट्सहरू है। एकचोटि च्याट हेर्न मन लाग्यो, हेरौँ। यो डेफिनेसन त बुकमै छ। सो म आउट अफ बुक जाँदिनँ, ओके, म आउट अफ बुक जाँदिनँ। तपाईँहरूको डेफिनेसन बुकमा छ भने यो डेफिनेसन टाँसिदिनु होला, ठिक छ? Okay, so robotics is the branch of technology that deals with the design, construction, operations and application of robot, होइन? सो यही टर्म्सहरू युज गर्नु होला, यो टर्म्सहरू राखिदिनु होला। यसले के काम गर्छ भन्दाखेरि डिजाइन, कन्स्ट्रक्सन र अपरेसनमा काम गर्छ है। सो रोबोटिक्स भनेको एउटा के हो? ब्रान्च अफ टेक्नोलोजी हो। यो तपाईँहरूले रट्नु पर्दैन, बुझे पुग्छ र बुझेर मजाले लेख्नु होला। ओके, सो यसको युजेज र एप्लिकेसन पनि सोधिन्छ, write its usage and application. So रोबोटिक्सको अथवा रोबोटको युजेसहरू कहाँ कहाँ छ, ठिक छ, के केमा रोबोटिक्सको युजेसहरू छ। अब जस्तै कि म पनि केही न केही त गरेको छु, म पनि यो फिल्डमा छु भने मैले पनि केही न केही पक्कै गरेको होला। सो मलाई पनि केही देखाउन मन छ तपाईँहरूलाई, म देखाउँछु एउटा कुरो है, जसको प्याटर्न मसँग छ। मैले भर्खरै यो एउटा कुरा बनाएको छु रोबोटिक्समै। ओके, म तपाईँहरूलाई देखाउँछु है यो कुरा। सो यहाँ हेर्नुहोस् ध्यान दिएर, रोबोटिक्सको युजेस कहाँ कहाँ छ तपाईँहरूले आफै लेख्नु होला। यो कुरा देखिसकेपछि तपाईँहरूलाई पनि लाग्छ कि हो। ओके, सो यहाँ हेर्नुहोस्, मैले नि एउटा कुरा जुन बनाएँ। Okay, watch this guys. So this was my project. Okay, मेरो स्क्रिन देखिरहेको छ? सो यहाँ म बनाइरहेको छु। ओके, सो यो म बनाइरहेको छु step 1। Okay, so final project यो है, हेर्नुहोस् यहाँ। ओके, सो ठिक छ, ठिक छ। सो देख्नुभयो तपाईँहरूले? हेलो, एम I audible? मेरो साउन्ड आइरहेछ? एकछिन है। ओके, सो मेरो साउन्ड आइरहेछ, मेरो स्क्रिन देख्नु भएको थियो? सर प्रोग्रामिङ पढाउनु न, म प्रोग्रामिङतिर पनि जान्छु। यस, ओके, सो ठिक छ guys. Okay, listen me. Okay, so programming पनि पढाउँछु, त्यस्तो छैन कि म प्रोग्रामिङ पढाउँदिनँ, म सबै च्याप्टर पढाउँछु। हामीले युनिट 7बाट सुरु गरेको छौँ, सो त्यही भएर म युनिट वाइज गइरहेको छु। हामी प्रोग्रामिङमा छिटै आउँछौँ। ओके, सो म कोडिङ पढाउँदाखेरि यदि तपाईँहरूसँग कम्प्युटर छ भने कुन ल्याङ्ग्वेज तपाईँहरूकोमा छ? सायद C++ होला, ठिक छ, अथवा जावा छ होला, अथवा पाइथन छ होला। जुन प्रोग्रामिङ छ म त्यसमा तपाईँहरूलाई बेसिक्सदेखि लिएर एडभान्ससम्म सबै कुरा सिकाउँछु। एउटा ल्याङ्ग्वेजमा प्रो भइसकेपछि अरू ल्याङ्ग्वेज सिक्न गाह्रो हुँदैन, अरू ल्याङ्ग्वेज इजिली बुझिन्छ, सबैको सिन्ट्याक्सहरू सिमिलर सिमिलर हुन्छ। ओके, सो रोबोटिक्सको युजेसहरू के के छ ल भन्नुहोस् त। अब जस्तै मैले एउटा तपाईँहरूलाई देखाएँ होइन, सो यो कुरा मैले यदि नेपालमा ल्याएँ भने आजको निडै त्यही हो होइन। ड्रोन जुन मैले बनाएँ त्यसमा 3 टाइप्सको कन्ट्रोल छ। एउटा एआईले आफैले कन्ट्रोल गर्ने हो, अटोमेटिक कन्ट्रोल छ। अर्को भनेको म्यानुअल कन्ट्रोल, हातले कन्ट्रोल गर्ने हो। अर्को भनेको रिमोट कन्ट्रोल, रिमोटबाट कन्ट्रोल गर्ने। सो त्यसको पनि थुप्रै थुप्रै एप्लिकेसन छ। सो त्यस्तै गरी रोबोटिक्सको पनि थुप्रै एप्लिकेसनहरू छ होइन। रोबोटिक्सले कहाँ कहाँ काम गर्छ, के केमा काम गर्छ? कन्स्ट्रक्सनहरूमा। जस्तै कि आजको टाइममा कन्स्ट्रक्सनहरू, बाटोहरू बनाउनलाई धेरै टाइम लाग्दैन। यदि रोबोटिक्सको युज गर्यो भने हामीले नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू जुन छ नि एआई टेक्नोलोजीबाट ल्याउन सकिन्छ। त्यति मात्र होइन कि अटोमेटिक कारहरू छैन नेपालमा, तर बाहिरतिर छ होइन, आइसक्यो। इन्डियाको यहाँ कुनै स्ट्रिटमा छ, यहाँ बेङ्गलोरको स्ट्रिटमा म देख्छु होइन। जसरी तपाईँहरूले पठाउ याङ्गो बुक गर्नुहुन्छ नि, त्यसरी नै यहाँ एउटा स्ट्रिट छ होइन, रोड छ, त्यहाँ चाहिँ तपाईँले यस्तै टाइपको बुक गरेर त्यहाँ जहाँ पनि जान मिल्छ क्या, त्यही टेरिटोरीमा बसेर तपाईँ जहाँ पनि जान मिल्छ, ठिक छ। सो अब जसरी याङ्गो बुक गर्छौँ नि, त्यसरी नै त्यहाँ पनि बुक गर्छौँ हामीले, तर त्यहाँ गाडी आउँदाखेरि त्यसमा, कार आउँदाखेरि त्यसमा के हुन्छ, ड्राइभरै हुँदैन। अब भूतले चलाएको त होइन, पक्कै यो रोबोटिक्सकै ठुलो योगदान हो, ठिक छ। त्यस्तै मात्र होइन, मेडिकल फेसिलिटीहरू जुन छ, यदि हामीले रोबोटिक्सलाई युज गर्छौँ भने, ठिक छ, एआईलाई युज गर्छौँ भने, यो टेक्नोलोजीलाई युज गर्छौँ भने मेडिकल फेसिलिटीहरूमा एकदम राम्रो इन्हान्समेन्ट हुन्छ।
होइन? जस्तै अपरेसन हुन्छ नि, एउटा डक्टरले अपरेसन गर्दाखेरि पुरै हात काम्छ डक्टरको, डरले एकदम भुत्तुकै हुन्छ। सर, डरले हुँदैन है, कन्फिडेन्स हुन्छ भनेर तपाईँहरूलाई लाग्ला, तर डक्टरको पनि, मतलब डक्टर पनि भगवान् होइन है। तर एउटा रोबोटलाई यदि मैले उसलाई प्रोग्राम गरेँ, उसलाई मैले ट्रेन गरेँ, उसलाई मैले भने कि यसरी अपरेसन गर्नु छ भने उसले एउटा पनि माइनर सानो पनि कट गर्दाखेरि एकदम राम्ररी, एकदम भनौँ न, एकदम राम्रो तरिकाले कट गर्छ कि, ठिक छ, राम्रो तरिकाले अपरेसन गर्छ। जस्तै आँखाहरूको अपरेसन हुन्छ नि, आजको टाइममा रोबोटिक्सको थ्रु डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजीहरूबाट भइरहेछ, न्यानो टेक्नोलोजीको थ्रु पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू भइरहेछ। सो रोबोटिक्सको थुप्रै युजेसहरू छ, ओके, अनलिमिटेड युजेसहरू छ, जुन चाहिँ तपाईँहरूले अब जस्तै इन्डस्ट्रिजहरूमा होइन, हेल्थ सेक्टरमा होइन, मैले भने अब जस्तै कि मिलिट्रीहरूमा पनि रोबोटिक्सहरू युज गर्न थालिसक्यो होइन। अब जस्तै एकजना मिलिट्री छ भनौँ न, अहिले जुन वार हुन लागिरहेछ, तपाईँहरूलाई थाहा छ होला, वर्ल्ड वारको सिनारियो बन्दैछ वर्ल्डभरि है। ओके, सो के गर्यो भन्दाखेरि अब जस्तै कि पहिला के गर्नु पर्थ्यो भन्दाखेरि मान्छे जानु पर्थ्यो बम पड्काउनलाई, अब जानु पर्दैन। अब एउटा रिमोट हुन्छ, रिमोट थिचिदियो भने बम ब्लास्ट भइहाल्छ, ठिक छ। अब कुन ठाउँमा, अब त्यही अनुसारले टेक्नोलोजीहरू आइसकेको छ। अब आजको टाइममा सुट पनि केबाट गर्छ भन्दाखेरि ड्रोनबाट। ड्रोन उडाउँदै उडाउँदै जान्छ अनि ड्रोनलाई टक्क लगाएर सुट गर्न लगाइदिन्छ। सो त्यस्तो खालको इलिगल एक्टिभिटिजहरू पनि रोबोटिक्सबाट भइरहेछ, लिगल पनि गर्नुपर्छ। एग्रिकल्चरमा चाइनाले एग्रिकल्चरमा रोबोटिक्सलाई युज गरेर कति धेरै धान फलाउँछ, कति धेरै मतलब एग्रो बेस्ड इन्डस्ट्रिजहरूमा धेरै काम गराउँछ यो रोबोटिक्सबाट। अब जस्तै कि सिडहरू, बिउहरू छर्नलाई त्यो हातले छर्नु पर्दैन कि आजको टाइममा, ड्रोनहरूबाट छर्छ, ठिक छ, रोबोटिक्सको युज गरेर छर्छ। त्यति मात्र होइन कि अब मेडिसिन्सहरू स्प्रे गर्नलाई, चारैतिर मेडिसिन स्प्रे गर्नलाई, यो प्लान्ट्सहरूमा मेडिसिन स्प्रे गर्नलाई पनि के गर्छ भन्दाखेरि ड्रोन टेक्नोलोजीको युज गर्छ चाइनाले होइन। सो त्यो कुराहरू हाम्रो देशमा अहिलेसम्म सम्भव भएको छैन, आएको छैन, आउँछ, बिस्तारै आउँछ, नआउने होइन, छिट्टै आउँछ, तपाईँहरूले ल्याउनुहुन्छ पक्कै। किनकि अहिले वर्ल्डमा सबभन्दा यदि एकदम हाइली एडभान्स भइरहेछ भने यही सेक्टर हो रोबोटिक्स र एआई होइन। यही दुईवटा टेक्नोलोजी जुन छ एकदम हाइली एडभान्स भइरहेछ, हाइली एकदम सुपर हाइली एडभान्स भइरहेछ है। अब यो मोबाइल एडभान्स हुने जति भइसकेको छ, ठिक छ। अब मलाई लाग्छ यो हार्डवेयरवाला यो जुन यत्रो भारी मोबाइल हुन्छ नि, त्यो पनि हुँदैन होला फ्युचरमा। हामीले डिफ्रेन्ट भनौँ न एक प्रकारले एआर स्क्रिन आउला कि, त्यस्तो खालको सिचुएसन आइसकेको छ। मेटाले लन्च गर्यो त चस्मा जुन छ, एउटा चस्मा होइन, चस्माबाट तपाईँले कम्प्युटर चलाउन, मोबाइल चलाउन मिल्ने खालको त्यस्तो खालको चस्मा आएको छ है, मेटाले लन्च गरेको छ। ओके, सो त्यस्तो टाइपको टेक्नोलोजीहरू अब छिटै मार्केटमा आइरहेछ। मेटा भनेको फेसबुक हो। ओके, सो अगाडि बढौँ, अब क्लाउड कम्प्युटिङको कुरा गरौँ, थोरै टाइम बाँकी छ अब। सो आजलाई यति नै गरौँ है। सो 54 मिनट भइसक्यो, 55सम्म मात्र क्लास हुनुपर्ने। ओके गाइज, सो केही छ तपाईँहरूलाई क्वेरी? ओके, कसैलाई केही गाह्रो भएको छ भने मलाई भन्नुहोस्, ठिक छ। अब यो फ्री क्लास भन्दैमा यो फ्री टाइपको होइन, ठिक छ। अब हामीले पढाइरहेछौँ, यति मेहनत गरिरहेछौँ, दुःख गरिरहेछौँ भने तपाईँहरूले पनि पढ्नुहोस्, अलिकति मेहनत गर्नुहोस्। र म क्लास नोट पनि तपाईँहरूलाई दिन्छु होइन, म राम्रो नोट्स पनि दिन्छु, मेरो आफ्नो पर्सनल नोट पनि दिन्छु। एपमा एउटा नोट छँदैछ, तर मेरो नोट्स पनि म एउटा दिन्छु कि सेम टु सेम क्वेसन तपाईँहरूको +2 एक्जाम आइहालोस्। किनकि म चाहन्छु, म मात्र होइन कि हाम्रो। हजुर, के को बारेमा?
Cyber security.
Cyber सेक्युरिटीको बारेमा सुन्नु न, आउँछ तपाईँको किताबमा छ कि छैन साइबर सेक्युरिटी भन्ने? छैन होला है, केही छैन। साइबर सेक्युरिटी होस् या जे होस् होइन, हामी पढ्नेछौँ। र तपाईँको क्युरिसिटी यदि कुनैतिर जाँदै जान छ भने definitely I will definitely help you because I am professional in that field है। सो केही पनि क्वेसनहरू छ, क्वारिजहरू छ भने म केही यही विकमा तपाईँहरूलाई एउटा वाट्सएप दिन्छु, त्यहाँ तपाईँहरूले मलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ठिक छ। पर्सनल वाट्सएप छिटै दिन्छु म, अहिले चाहिँ दिन्न, पछि दिन्छु। Okay, so see you again guys है। So see you in next class.
Bye bye.
Okay, bye, have a nice day. Good night everyone.